आफ्नो आकाशमा रुसी र चिनिया बम वर्षक विमान छिरेको भन्दै जापानले आपत्ति जनाएको छ। जापानले रुसी र चिनिया हवाई सैनिकहरूले आफ्नो देशमाथिको आकाशमा संयुक्त गस्ती उडान सञ्चालन गरेपछि आफ्ना लडाकु विमानहरू समेत उडाएर निगरानी थालेको बताएको छ। दुई छिमेकी महाशक्तिसँगको सुरक्षा कडाउँदै गएपछि जापानले यसलाई गम्भीर रूपमा लिएको बताएको छ। जापानी रक्षा मन्त्रालयका अनुसार दुई रुसी 3095 परमाणु सक्षम रणनीतिक परमाणु बम वर्षक विमान जापान सागरबाट पूर्वी चीन सागर हुँदै प्रशान्त महासागरतर्फ उडेका थिए। पछिल्लो समय चीन र जापानबीच तनाव तीव्र बन्दै गइरहेको अवस्थामा रुस र चिनिया बम वर्षक विमान आफ्नो आकाशमा छिरेपछि जापानले अन्तर्राष्ट्रिय स्तरमै आपत्ति जनाएको छ। रुसका दुई र चीनको दुईवटा बम वर्षक विमानहरू संयुक्त रूपमा उडेको बताइएको छ। चिनिया H-6 बम वर्षक विमानसँग मिलेर जापानका ओकिनावा र मियाको बीच घुम्ती उडानमा सहभागी भएका थिए। दुवै बीचको मियाको जलसन्धि अन्तर्राष्ट्रिय जलसीमाना मानिन्छ। मन्त्रालयले जापान सागरमा पनि रुसी हवाई गतिविधि देखिएको जनाएको छ, जसमा एक A-50 प्रारम्भिक चेतावनी विमान र दुई Su-30 लडाकु विमान भएको बताइएको छ। यसले जापान र चीनबीचको विवादका कारण 1900 भन्दा बढी उडान समेत रद्द गरिएको छ। यसबाट डिसेम्बर महिनामा मात्रै चीनबाट जापान जाने 40% भन्दा बढी विमान प्रभावित भएको। चिनिया सञ्चार माध्यमहरूका अनुसार चीनबाट उता जाने उडान रद्दका कारण जापानबाट फर्कने उडानमा समेत प्रभाव परेको छ। दुई देशबीचको बढ्दो कूटनीतिक र सैन्य तनावले यात्रु र एयरलाइन्स दुवैलाई चिन्ता थपिदिएको छ। यसबाट सबैभन्दा धेरै जापानी पर्यटक र विमान कम्पनीहरू प्रभावित भएको बताइएको छ। एसियाली भूराजनीतिक पछिल्ला वर्षहरूमा अत्यन्त जटिल मोडमा प्रवेश गरिरहेको छ। विशेष गरी जापान र चीनबीच बढ्दो तनावले केवल दुई देशको सम्बन्धलाई मात्र होइन, सम्पूर्ण पूर्वी एसिया र इन्डो पेसिफिक क्षेत्रलाई नै अस्थिर बनाउने सङ्केत गरेको छ। आर्थिक रूपमा गहिरो रूपमा एकअर्कासँग जोडिए पनि राजनीतिक र सुरक्षात्मक विषयमा दुवै देश एक अर्काबाट टाढिँदै जानु चिन्ताको विषय बनेको छ। जापान चीन सम्बन्ध सदैव सरल भएको मानिँदैन। दोस्रो विश्वयुद्धको इतिहास, पूर्वी चीन सागरका टापुहरू, क्षेत्रीय प्रभुत्वको प्रतिस्पर्धा दुवैले दुवै देशबीच अविश्वासलाई झनै बलियो बनाएको छ। पछिल्लो समय जापानी प्रधानमन्त्रीको अभिव्यक्तिले त झन यो विवादलाई थप उग्र बनाएको छ। चीनले आफूलाई एसियाको प्रमुख शक्ति मान्दै आएको छ। ऊ विश्वमा नै आफ्नो शक्ति प्रदर्शन गरेर शक्तिशाली देश बन्ने होडमा छ। जापानले अमेरिकी सुरक्षा छातामुनि बसेर क्षेत्रीय सन्तुलन कायम राख्न चाहन्छ। यही भूराजनीतिक प्रतिस्पर्धा आजको तनावको मूल कारण बनेको छ। हालैका वर्षहरूमा चीनले दक्षिण र पूर्वी चीन सागरमा आफ्नो उपस्थिति तीव्र रूपमा बढाएको छ। जापानसँग सीमा जोडिएका समुद्री लगायतका अन्य सीमाहरूमा समेत चीनले आफ्नो सैन्य उपस्थितिलाई निकै बढाएको छ। जापानी जलसीमानाको नजिक चिनिया कोस्ट गार्ड र चिनिया सैन्य जहाजको गतिविधि नियमित रूपमा बढिरहेको छ। यसलाई जापानले आफ्नो राष्ट्रिय सुरक्षामाथिको प्रत्यक्ष चुनौतीको रूपमा लिएको छ। जापानले पनि आफ्नो आत्मरक्षा बललाई आधुनिकीकरण गर्दै रक्षा बजेट ऐतिहासिक रूपमा वृद्धि गर्न थालेको छ। यसरी दुवै देशको सैन्य तयारीले क्षेत्रीय तनावलाई थप उत्कर्षमा पुर्याएको छ। जापानको सुरक्षा नीतिको मेरुदण्ड अमेरिका जापान रक्षा गठबन्धन हो। अमेरिकी सैन्य आधारहरू जापानमा रहेको तथ्य नै चीनका लागि दीर्घकालीन चिन्ताको विषय बनेको हो। चीन अमेरिकालाई एसियामा आफ्नो उदयका लागि ठूलो अवरोधहरूमध्ये एक मान्छ। त्यसैले चीन अमेरिका प्रतिस्पर्धा सर्किँदै गएसँगै जापान चीनको सम्बन्ध पनि स्वाभाविक रूपमा सधैँ तनावपूर्ण हुँदै आएको छ। यद्यपि राजनीतिक सम्बन्ध तनावपूर्ण भए पनि दुवै देश आर्थिक रूपमा अत्यन्तै गहिरो र जोडिएका छन्। जापानका उद्योगहरू चीनमा ठूलो मात्रामा निर्भर छन्। कच्चा पदार्थ उत्पादन, सञ्चालन, बजार र लगानी सबैमा चीनले जापानी प्रविधि र लगानीलाई महत्त्वपूर्ण मान्छ। यही आर्थिक आत्मनिर्भरताले नै दुवैलाई खुल्ला सङ्घर्षबाट टाढा राख्ने सबैभन्दा ठूलो माध्यम बनेको छ। तर भूराजनीतिक तनाव निरन्तर बढिरहँदा आर्थिक सहकार्य पनि जोखिममा पर्ने खतरा छ। जापान चीन तनावरहित सम्बन्ध केवल दुई देशका लागि मात्र होइन, यो एसियाका लागि समेत ज्यादै महत्त्वपूर्ण छ। नेपाल जस्ता देशहरू जसले विदेश नीतिमा चीन र जापान दुवैसँग साझेदारी महत्त्वपूर्ण स्थानमा छ, यस तनावले कूटनीतिक सन्तुलन कसरी राख्ने भन्ने प्रश्न समेत उठाएको छ। नेपालले दुवै देशसँग द्विपक्षीय सम्बन्ध मजबुत राख्न चाहे पनि एसियाली शक्ति सन्तुलन बिग्रदै जानुले दीर्घकालीन रणनीतिक चुनौती ल्याउन सक्छ। एसियाको स्थिरता, आर्थिक विकास र सुरक्षा वातावरणको लागि जापान चीनको सङ्घर्ष संवाद अपरिहार्य छ। सैन्य प्रदर्शन वा शक्ति प्रदर्शनले देशलाई राजनीतिक समाधान दिन सक्दैन।
अन्ततः परस्पर सम्मान, कूटनीतिक संवाद र क्षेत्रीय सहयोग नै यो तनाव कम गर्ने दिगो उपाय समेत हुन्। यदि यो प्रतिस्पर्धा खुल्ला प्रतिस्पर्धामा रूपान्तरित भयो भने त्यसको असर सम्पूर्ण एसियामा मात्रै होइन, विश्व अर्थतन्त्रमै गहिरो रूपमा जान सक्छ।